नमस्कार, धन्यवाद। म 2079 सालको निर्वाचितपछि विशेष त यो गलकोट नगरपालिकाको पाण्डवखानी नगरपालिकादेखि अलि दुर्गम स्थानमा भएको हुनाले यहाँको भौगोलिक अवस्थाले पनि साथ नदिएको हुँदा विशेष गरी अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले गर्दै गरेका कामहरूलाई जोड्दै गर्दाखेरि त्यही कामलाई निरन्तरता दिने काम चाहिँ अगाडि बढाएको छु। र विशेष गरी हामी तीन तहको सरकारसँग समन्वय गर्दै गर्दाखेरि पनि विशेष त हाम्रो यो बाटोलाई नै जोड दिने कुरामा हामी लागि परेका छौँ र जोड्दै गर्दाखेरि हाम्रो छिमेकी वडा मल्मसँग पनि हामी समन्वय गर्न जरुरी छ र मल्मसँग पनि अब यो भौगोलिक अवस्थाको कारणले बाटो को समस्या मल्मसँग पनि रहेको हुनाले म आफू पनि सहकर्मी साथी, हामीसँगै पढेको साथी राज थापासँग पनि यो बाटोको विषयमा चिन्ता मात्रै होइन, हामी बाटोलाई कसरी पाण्डवखानीसँग जोड्न सकिन्छ भन्ने कुरा नै हाम्रो पहिलो प्राथमिकतामा रहेको छ र अहिले पनि हामी यो बाटोलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा नै हामी निरन्तर छलफल र लागि परेकै अवस्था हो। अब विशेष त अब यो 2082 फागुनको 21 पछि जुन 21को चुनावपछि केन्द्रीय तहमा एक प्रकारको रासोपाको सरकार बन्दै गर्दाखेरि पनि विशेष त उहाँहरूले योजना सङ्कलन कार्यक्रममा हामीले विशेष त हाम्रो पहिलो माग नै के छ भने साथीहरूसँग कुरा पुर्याउँदै गर्दाखेरि पनि सोझै हाम्रो कुरा सुनै नहुँदै गर्दाखेरि पनि हामीहरूले उहाँहरूको निकट साथीहरूलाई कम्तीमा पनि हाम्रो यो मल्मदेखि पाण्डवखानीसम्म नगरलाई जोड्ने गरी बाटोलाई नै तपाईँहरूले चाहिँ पहिलो प्राथमिकता राखिदिनुहोस् है भनेर चाहिँ मेरो व्यक्तिगत रूपमा पनि त्यो खालको सुझाव र सल्लाह छ। र साथै स्थानीय तह अन्तर्गत अब नगरबाट पनि हाम्रो विशेष त मेयर उपमेयरज्यूहरूलाई पनि यो बाटोको विषयमा तपाईँहरूले पाण्डवखानीलाई सहज बनाउनको लागि हजुरहरूको पनि पहल चाहिँ आवश्यक छ भन्ने कुरालाई नै मैले जोड दिने गरेको छु। र विशेष त हामी सकेसम्म यो बाटोलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने नै बाटोको विषयको सन्दर्भमा यसैलाई नै हामी ध्यान दिएका छौँ। विशेष त यो गलकोट नगरपालिकाको वडा नम्बर 10मा सामान्यतया दैनिक रूपमा मान्छेहरूको आवश्यक उपचारका लागि कम्तीमा पनि प्राथमिक रूपमा उहाँले प्राप्त गर्ने उपचारको बारेमा यतिखेर हामीसँग ल्याबको पनि व्यवस्था छ। तथापि ल्याब हुँदै गर्दाखेरि पनि कतिपय समस्याका कारणले गर्दाखेरि मान्छेहरू धेरै कुराको सुविधा र उपचारका लागि नगरपालिका अन्तर्गतको नगर अस्पतालमा नै जाने गरे तापनि सामान्यतया हामीले यहाँ तत्कालै गर्न सकिने र उनीहरूलाई थाहा पाउने हिसाबले चाहिँ ल्याबसहितका स्वास्थ्य उपचारहरू यहाँबाट नै प्राप्त हुने गर्छ, जसको कारणले गर्दाखेरि सामान्यतया यहाँका बिरामीहरूले पहिलो उपचार चाहिँ यहीँबाट प्राप्त गर्ने गरेका छन् स्वास्थ्यतिर हेऱ्यो भने। धन्यवाद। अब यो बर्थिङ सेन्टरको कुरा गर्दाखेरि पहिलो कुरा त रमुवामा म आइसकेपछि त्यहाँ बर्थिङ सेन्टरको सुरुवात भयो र बर्थिङ सेन्टर सुरुवात भइसकेपछि त्यहाँ तत्काल एकजना कर्मचारी हुनुहुन्थ्यो र त्यो कर्मचारी विशेष कारणवश गलकोटतिर सरुवा भइसकेपछि अर्को कर्मचारीको व्यवस्था गरियो र कर्मचारीको व्यवस्था गरिसकेपछि पनि यतिखेर उहाँ आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि राजीनामा दिएको अवस्था छ र त्यो अवस्थामा पनि मैले पटक पटक नगरमा यो विषयमा बर्थिङ सेन्टरको अभाव भयो भने त्यहाँका सुत्केरी हुने महिलाहरूलाई समस्या हुन्छ, जसरी पनि त्यसको लागि व्यवस्था गर्नुपर्छ भनेर मैले भनिराख्दाखेरि पनि हाकिम सरले के भनिराख्नु भएको छ भने यतिखेर हामी गलकोटभरि नै त्यस्तो खालको कर्मचारीहरूको समस्या देखियो र हामी पुनः यसको लागि निरन्तर अब करारमा भए पनि आयोग खुलाउने कोसिस गरेका छौँ, तथापि यहाँ कर्मचारी नपाएको अवस्था छ भनेर उहाँले भनिराख्ने र जानकारी गराइरहेको छ। र त्यो विषयमा मैले रमुवाका हाम्रो विशेष गरी त्यहाँको इन्चार्जसँग पनि यही विषयमा कहाँ कसरी के गर्न सकिन्छ तपाईँले नि बुझिराख्नुहोस् न, अब त्यहाँको जनतालाई चाहिँ यसको विषयमा समस्या हुने भयो, विशेष गरी पनि अब सुत्केरी महिलाहरूलाई समस्या हुने भयो भन्ने विषयमा सल्लाह भइराखेको छ। समग्रमा हेऱ्यो भने पहिलो कुरा त अब यहाँ विशेष गरी जनसङ्ख्या वृद्धिसँग जोडिएको मूल कारण छ र विशेष त यहाँ भएका विद्यालयहरू यतिखेर दक्ष जनशक्ति अथवा शिक्षकहरू हुँदै गर्दाखेरि पनि विद्यार्थीहरूको अभाव देखिन थालेको छ र मानिसहरू आफ्नो क्षमता अनुसार बसाइ व्यवस्थापनहरू बढ्दै गएको हो कि भन्ने महसुस पनि भएको छ। किनभने मान्छेहरूले समय अनुकूल शिक्षा, स्वास्थ्य, यातायातका कुराहरू पनि उनीहरूले बढाउँदै जाने चाहिँ देखियो। त्यसो हुनाले अब विकासको क्रममा विकास हुँदै गर्दाखेरि पनि यहाँको जनसङ्ख्या दिन प्रतिदिन बढ्ने कुराभन्दा पनि यहाँको मान्छेहरूको सङ्ख्या घट्न गएको हो कि भन्ने चाहिँ मलाई चिन्ता लाग्छ। यो पर्यटकीय हिसाबले जोड्नका लागि धेरै ठाउँबाट विशेष त आवाज चाहिँ बाटोसँगै जोडिएका कुराहरू आउने देखिन्छ र हामीले अब बाटो मेन कुरा त बाटोलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामै हामी चिन्तित छौँ। र अब यो थोरै र सानो बजेटले पनि नहुने हुनाले थोरै थोरै बजेटहरूले काम पनि नदेखिने र गरे जस्तो पनि नहुने हामीले महसुस गरेका छौँ। र दोस्रो कुरा अब यहाँ पर्यटन विशेष गरी विदेशी भन्दा नि आन्तरिक पर्यटनहरू आउँदै गर्दाखेरि पनि उहाँहरूले मेन चाहिँ बाटोकै समस्या देखाउनुहुन्छ। र अर्को साथसाथै यहाँ विशेष त हामी गाउँले मानिसहरू गाउँकै हिसाबले बसाइ भएको कारणले गर्दाखेरि पनि अहिले जो आन्तरिक वा बाह्य पर्यटनहरू आउँदै गर्दाखेरि पनि उहाँले बसाइमा कतै समस्या हो कि भन्ने जस्ता महसुसहरू पनि कहिलेकाहीँ देखाउनुहुन्छ। र देखाउँदै गर्दाखेरि हामी अलि जिम्मेवारी साथीहरू लगायत अब विशेष खालका मान्छेहरूसँग अब त्यसो भए हामीले कसरी सुधार्न सकिन्छ या आन्तरिक पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा पहिलो कुरा त हामी बाटोलाई जोड दिन जरुरी छ। त्यस साथसाथै अब यहाँ आउँदै गर्दाखेरि पनि आरामदायी बसाइको लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि कहिलेकाहीँ छलफल अगाडि बढेको छ र निकट भविष्यमा यसले केही बाटो लिन सक्छ भन्ने चाहिँ आशा मैले राखेको छु। विशेष त अब कृषिसँग जोडिँदै गर्दाखेरि समग्र यो कृषि प्रधान देश र त्यसैमा पनि हामी कृषिसँग आश्रित मानिसहरू भएको कारणले गर्दाखेरि अहिले श्रम गर्ने मानिसहरूको गाउँमा पनि अभाव जस्तो देखिन्छ। विशेष गरी ज्येष्ठ नागरिकहरू या केटाकेटीहरू मात्रै चाहिँ यहाँ भएको कारणले गर्दाखेरि पनि हामीहरूले स्थानीय तहको सरकार, केन्द्रीय सरकार वा प्रदेश सरकारले कृषिसँग जोडिएका कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि पनि ती कार्यक्रमहरूलाई अगाडि बढाउन वा जोड्न चाहिँ कसरी सक्ने वा सकिन्न भन्ने कुराहरू पनि अहिले चिन्ताको विषय बनेको छ। किनकि यहाँ विशेष त गाउँमा बस्ने बुढाबुढीहरू बाहेक अहिले कामका लागि जोडिने मान्छेहरूको अभाव जस्तो देखिएको कारणले गर्दाखेरि पनि यहाँ उत्पादन हुने चिजहरूलाई पनि हामीले राम्रोसँग उत्पादन गर्न नसकेको अवस्था छ। विशेष त यो तपाईँले भने जस्तै यहाँको ऐतिहासिक सती घाँटुलाई जोगाउनको लागि विशेष त यहाँ जुन पुस्तान्तरणको कुराहरू छ, पुस्तान्तरणको कुरा गर्दै गर्दाखेरि यसैका लोभले गर्दाखेरि मान्छेहरू विशेष त वैशाख पूर्णिमामा यही सती घाँटो हेर्नको लागि धेरै ठाउँबाट पाल्नुहुन्छ र विशेष त यहाँ पाण्डुखानी समाज युकेले पनि यो सती घाँटोलाई निरन्तरता र जोगाइराख्नको लागि आर्थिक सहयोग गर्नुहुन्छ र त्यसका लागि वडाबाट पनि हामीले विशेष त व्यक्तिगत रूपमा वा सामाजिक रूपमा यसलाई जोगाइराख्नको लागि पहल कदमी भएको छ। र विशेष त अब यसपछि पुस्तान्तरण हुने कुरामा कहीँ कतै समस्या त हुने होइन। जस्तै नयाँ पुस्ताले यो विषयमा चासो र चिन्ता गरेनन् भने यसले यहाँको कला संस्कृतिलाई कतै असर त पार्दैन भन्ने विषयमा पनि हामी चिन्तित छौँ। त्यसको कारणले गर्दाखेरि पनि यसलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा पनि हाम्रो गुरुबासँग कहिलेकाहीँ चाहिँ यो विषयमा व्यक्तिगत रूपमा मेरो आफ्नो छलफल हुने गरेको छ। यो वडा सरकारमा अहिले जुन जनअपेक्षा बढ्दो रूपमा बढेको छ, विशेष त अहिले जनताहरूको चाहना भनेको हरेक मान्छेको असीमित अपेक्षा हुने गर्छ। तथापि पनि हामीले सीमित स्रोत साधनलाई प्रयोग गरेर के कति चाहिँ हामीसँग भएका स्रोत साधनलाई प्रयोग गरेर अगाडि बढ्न सकिन्छ र यहाँ वडामा भएका सानातिना कामका बारेमा समाधान गर्न सकिन्छ भन्ने विषयमा विशेष त यहाँका राजनीतिक दल लगायत यहाँका प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ हामी यही रकमबाट विशेष गरी स्थानीय तहमा आउने जुन रकम छ त्यो रकमबाटै हामीले हाम्रा न्यूनतम समस्याहरू समाधान गर्न सकिने बारेमा नै हामी र त्यसैबाट नै हामी सानातिना कामहरू चाहिँ गरेर कम्तीमा पनि जनताको जनअपेक्षालाई चिर्न वा पुरा गर्ने कोसिसमा छौँ। विशेष त यो तपाईँले जुन प्रश्न सोध्नुभयो। यसलाई हामी विशेष त अब समय व्यवस्थापनको कुरामा समय अनुकूल जुन आवश्यकता हो त्यही आवश्यकता अनुसार हामी खट्ने गरेका छौँ र यसका साथसाथै जनताको जुन सेवाग्राहीहरूको आवश्यकतालाई पनि हामीले मध्यनजर गरेर अनुगमनको पाटोलाई पनि सँगै जोड्न सकिने ठाउँमा सँगै जोडेका छौँ भने विशेष त अहिले हरेक सेवाग्राहीहरूको आवश्यकता भनेको दैनिक रूपमा जुन अपेक्षासहित आउने गरेका हुन्छन् तिनीहरूलाई पनि हामी समाधान पहिलो प्राथमिकता दिने गरेका छौँ र त्यसका साथसाथै अनुगमनका पाटो लगायत अन्य विषयलाई पनि आफ्नो व्यवस्थापन कसरी मिलाउन सकिन्छ र त्यो मिलाउनको लागि एउटा आफ्नै व्यक्तिगत सेड्युल बनाएर पनि लाग्ने गरेको छु। अब यो केन्द्रीकरण विद्युतीकरण चाहिँ विशेष त अझै पनि हाम्रो एउटा साबिकको टोल अन्तर्गत 7 नम्बरको ढुङ्गेल बाँकी छ, त्यसलाई जोड्ने प्रयत्नमा हामी निरन्तर लागिरहेका छौँ। ती बाहेक हाम्रो विशेष त सबै वडा वा टोलमा चाहिँ केन्द्रीय विद्युतीकरण भइसकेको छ र पनि हामीसँग अर्को वैकल्पिक ऊर्जा यहीँको हाइड्रोबाट पनि बिजुली सञ्चालन भएको हुनाले अब कहिलेकाहीँ विशेष त बिजुलीमा समस्या देखिए पनि हाम्रो बिजुलीबाट प्राप्त अन्य ऊर्जा पनि हाम्रो वैकल्पिक अर्को शक्ति भएको हुनाले यहाँका मान्छेहरूले उठाउँदै गरेका कुराहरूमा पनि कहिलेकाहीँ उनीहरूको समाधान चाहिँ यहाँको ऊर्जाले पनि गर्ने गरेको छ। तथापि अब यो केन्द्रीय लाइनमा पनि कहिलेकाहीँ समस्या चाहिँ देखिएको कुरामा चाहिँ म एकदम विश्वस्त छु, किनभने हामी यो भूगोलको हिसाबले पनि टाढा छौँ र हाई टेन्सनहरूमा समस्या लगायत अब टोल टोलमा जाने अब यो शाखा लाइनहरूमा पनि कहिलेकाहीँ हुने समस्याको कारणले पनि जनअपेक्षा हुनु स्वाभाविकै हो। विशेष गरी यहाँ सञ्चारको हिसाबले हेर्दाखेरि टेलिकमबाट नेट जोडेर भनेको प्राइभेट 4Gहरू पनि सञ्चालनमा आइरहेको छ र तत्काल अहिले रोमामा पनि अस्ति केही दिन अगाडि मात्रै 4Gको नेट सञ्चालन भएको जानकारी छ। र विशेष त यहाँ दुई प्रकारको नेटहरू सञ्चालनमा आएको छ, एउटा टेकमाइन र अर्को चाहिँ भाया भन्ने चाहिँ नेटले कम्तीमा पनि यहाँका जनताहरूको अपेक्षा र आशालाई चाहिँ पुरा गर्ने गरेको चाहिँ पाइएको छ। र त्यसका लागि बेला बेलामा विशेष त भूगोलको हिसाबले पनि हुनसक्छ र अर्को प्राविधिक कठिनाइको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नेटमा समस्या देखिए पनि यहाँका मान्छेले सक्दो भरपुर चाहिँ सेवा लिएको चाहिँ मैले बुझेको छु। विशेष त अब हाम्रो आवश्यक तयारी भन्नाले पनि हामी बेला बेलामा हाम्रो टोलहरू जो जोखिमयुक्त टोलहरू छन् उनीहरूलाई चाहिँ तपाईँहरू सतर्क अवस्थामा रहनुहोला भन्ने र त्यस्तो भएको अवस्थामा चाहिँ पहिलो त स्थानीय सरकारलाई नै जानकारी गराउनु होला। त्यो बाहेक हामी चाहिँ त्यही ढङ्गले चाहिँ तपाईँहरू सुरक्षित हुनुहोला भन्दैछौँ, किनभने यो पनि मौसमजन्य हिसाबले निकै जोखिम क्षेत्र अन्तर्गत नै अब पर्छ, जहाँ यो उपत्यका जस्तो अवस्थामा चारैतिरबाट जङ्गल र विशेष त बर्खामा आउने भलबाढीको जोखिमयुक्त ठाउँ नै हो। तथापि अब सुरक्षित नभए पनि सुरक्षित रहनको लागि चाहिँ हामीले सबै समुदायमा चाहिँ जानकारी गराइरहेकै हुन्छौँ। मेरो व्यक्तिगत तर्फदेखि र वडाको तर्फबाट हार्दिक धन्यवाद दिँदै विशेष त यो अनलाइनलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव लगायत देश विदेशमा बस्नुहुने हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यो नेपालमध्ये पनि आफ्नो भूगोल र यो जन्मथलोलाई सम्झेर बस्नुहुनेछ र आवश्यक पर्दाखेरि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।